दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। सबैलाई मिलाउँछु भन्ने कुलमान किन एक्लै अघि बढे त? बालेन, सुदन गुरुङ लगायत अरू जेनजी समूहसँग करिब एक महिना चलेको वार्ता नमिलेपछि कुलमानले मङ्गलबार उज्यालो नेपाल पार्टी दर्ता गरे। उनीसँग यी तीनमध्ये कुनै समूह छैनन्, बरु पहिचानवादी अगुवा तथा इन्जिनियरहरू सामेल भएका छन्। यो संयोग नै भनौँ, किराँत धर्मगुरु तथा राष्ट्रिय विभूति फाल्गुनन्दको जन्मजयन्तीका दिन ऊर्जामन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गराए। यो कुलमानकै पार्टी हो, तर उनी रहस्यमै कतै छैनन्। पूर्व ऊर्जा सचिव अनुप उपाध्याय पार्टी अध्यक्ष बनेका छन्। 51 सदस्यीय केन्द्रीय समितिका कुनै पनि वरियतामा कुलमानको नाम छैन। इन्जिनियरहरूको लामो लाइन छ। आदिवासी, जनजाति तथा पहिचान राजनीतिमा सक्रियहरूको सङ्ख्या पनि ठूलै छ। निर्वाचन आयोगलाई बुझाएको केन्द्रीय समितिको सूचीमा कुलमानजीको नाम छैन, तर यो उहाँकै अगुवाईमा खोलेको दल हो। पार्टीका नेता जितराम लामाले अनलाइन खबरलाई भने, उहाँ नै पार्टीको अध्यक्ष बन्ने तयारी थियो, तर सरकारको काम यति बेला महत्त्वपूर्ण छ भनेर बाहिरै बस्न आग्रह गरियो। पछि उहाँ आएर केन्द्रीय अध्यक्ष बन्नुहुन्छ। राष्ट्रिय विभूति समेत रहेका किराँत धर्मगुरु फाल्गुनन्दको सत्याङ्ग पन्थमा विश्वास गर्ने किराँत धर्म साहित्य उत्थान सङ्घका पूर्व केन्द्रीय अध्यक्ष तथा पहिचानवादी नेता ढङ्गेन्द्र सिंह थेगिम, पहिचानवादी अगुवा प्राध्यापक महेन्द्र लावती सहितको टिमले कुलमानलाई साथ दिनेछ। थेगिम यसअघि इलाम 2 का उपचुनावमा मुडा चिन्ह लिएर लडेका थिए। उनी एमालेका सुहाङ नेमाङसित पराजित भई तेस्रो नम्बरको मतसङ्ख्यामा सीमित रहे। पहिचानवादी नेता लावती पञ्चायतकालीनका नेता तथा राप्रपाका दिवंगत नेता पक्षसुन्दर लावतीका छोरा हुन्। उनले पहिचानसहितको सङ्घीयताको लागि लामो समयदेखि वकालत गर्दै आएका छन्। बालेन, जेन्जी, नावपा, थरुहट सबैको समर्थनमा पार्टी बनेको हो। लावतीले दावी गरे, हामी सबैलाई समेट्छौँ, एउटा बलियो पार्टी बनाएर नेपालको विकास गर्छौँ। लन्डनमा सुतेकै अवस्थामा मृत भेटिए नेपाली विद्यार्थी। लन्डनमा एक नेपाली विद्यार्थीको सुतेकै अवस्थामा निधन भएको छ। एक वर्ष अघि मात्र अध्ययनका लागि बेलायत आएका सल्यानको भलचौर 7को योमन चन्दको मङ्गलबार बिहान 9:30 बजे लन्डन एजबियरमा निधन भएको उनीसँगै बस्ने मनोज कुँवरले जानकारी दिए। युनिभर्सिटी अफ हर्टफोर्डसायर ह्याटफिल्डमा MSc Communications and Information Engineering अध्ययनका लागि आएका 26 वर्षीय चन्दले आफ्नो पढाइ उत्तीर्ण गरी भोलिपल्ट सर्टिफिकेट लिँदै थिए। रुममेट मनोजले दिएको जानकारी अनुसार सोमबार बिहान 9 बजेतिर योमनले अलिअलि बिरामी छु, टाउको दुखेको छ र भमिट पनि भयो भनेका थिए। सायद खाना नपचेर होला भमिट भएको भन्ने सोचेर मनोजले पनि सामान्य रूपमै लिए। सोमबार दिउँसो 3 बजे योमन साथीसँगै सेन्ट्रल लन्डन गएर नेपाली रेस्टुरेन्टमा मोमो खान भनी निस्किएका थिए। मनोजले राति 9:11 बजे योमनलाई फोन गर्दा उनीहरू वाटरलु रहेछन्। पछि घर आएर राति 11 बजेतिर खाना बनाउन थाले। योमन मनोजकै भनाइमा राति 12 बजेतिर खाना खाएर 1:30 बजेतिर उनी र योमन एउटै कोठामा सुते। बिहान 7:40को अलार्म बजेपछि मनोज उठे, तर 8 बजे सुरु हुने कामका लागि 7 बजे नै निस्किन योमन उठेका थिएनन्। काममा जान ढिला भइसकेको मनोजले हात समाएर योमन उठ, काममा जान ढिला भयो भने साथी बोलेन। मनोजले उनको हात चिसो रहेको महसुस गरे। 7:50 बजेसम्म पनि शरीरले कुनै प्रतिक्रिया नदिएको, सास प्रश्वास चाल पनि नभएको पाएपछि उनले तुरन्त 7:50मा एम्बुलेन्सलाई फोन गरेर मनोजले मेडिकल टिमको सुझाव अनुसार मनोजले तत्काल CPR पनि गरेका थिए। 8 बजेतिर स्वास्थ्यकर्मी आएर जाँच गर्दा सुगर लेभल 2 मात्र थियो। Sugar level 5।